उहाँ फर्स्ट अफ अल त मनिषा कोइरालाजी चाहिँ नेपालको छोरी हो होइन, इन्डियाको छोरी त होइन, नेपालकै छोरी हो। त्यसकारण उहाँले जे गर्नु भएको छ त्यो चाहिँ एकदम 100% राइट छ।
हजुर हजुर
She's from Nepal and she is right that she supported Nepal.
हजुर।
अहिले आलु प्याजको दाम मलाई भन्दा बढी दाइलाई थाहा छ कि।
स्कुलमा पढ्दाखेरि चाहिँ अब यस्तो साथीहरूलाई यस्तो हेरिने सेरिने हुन्थ्यो, बोर्डमा हेरिन्थ्यो, त्यस्तो हुन्थ्यो। मैले गिटारमा गीतहरू सुन्न, I mean गिटारमा गीतहरू बजाउन सिकेँ।
गिटार बजाउन। त्रिसा, तिमीले नोटिस गर्यौ अनुभवको?
त्यही त।
दुवैजना पहिला पनि काम गरिसकेको हो, सो will be happy.
हजुर हजुर हजुर
अब कोरोना यस्तो फैलिरहेछ भरे सबैजना झन् खोल्यो भने त अहिले नखोल्दा लकडाउन यस्तो एकदम स्ट्रिक्ट गर्दाखेरि त अहिले यस्तो बढिरहेछ भने झन् खोल्यो भने त कस्तो हुन्छ त?
हजुर हजुर। अनि अनुभव सेरिनासँग कुरा भएको छ कि छैन हजुरको?
अस्ति एकचोटि भएको थियो।
बाट छ नि यो 2020 र 2077 डिलिट गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि कहिले काहीँ।
अँ भने है। हेलो, स्वागत छ जुम इन्टरभ्यूमा।
hello, के छ
Thank you. Hello.
मेरो साउन्ड अलि ढिलो गएस लाग्यो हो।
हालखबर तिम्रो? होइन, आइरहेछ।
छैन,
ए ढिलो बोल्नुभयो क्या त्यही भएर। अनि कस्तो चलिरहेको छ कविता दी लकडाउन?
लकडाउन यस्तै घरभित्र बसेको छ, खाइएको छ, पकाएको छ, खाएको छ, त्यही हो।
अनि अनुभव
सबैको त्यही हो।
मेरो गिटार बजायो, कोठा सफा गर्यो, मुभिजहरू हेर्यो।
ए भनेपछि काम
अहिले अनुभव
गर्न चाहिँ सिकेको छ अनुभवले।
अहिले हेल्पफुल भएको छ होइन, काम गर्छ अहिले, काम गर्ने एकदम एक्सपर्ट भइसकेको छ। कोठाहरू सफा गर्न, पुसपास पार्न, त्यस्तो निट एन्ड क्लिन बस्नलाई एकदम एक्सपर्ट भइसकेको छ।
त्यही त, अब त ठुलो पनि भयो नि त अनुभव है। अनुभवलाई कतिको गाह्रो भइरहेको छ अनलाइन पढ्नलाई?
अनलाइन पढ्न गाह्रो भएको छैन। 2 घन्टाको हुन्छ, 2 घन्टामा 2 क्लास हुन्छ, एउटा क्लासको 1 घन्टा हुन्छ।
ए
गाह्रो त भएको छैन, एक हप्ता हुन्छ,
है। अनि कतिको
आज
गाह्रो भएको छैन।
के अरे कतिको डिफ्रेन्ट रहेछ त भन्दा अलिक स्कुलमा पढ्दा अनि त्यसपछि अनलाइनमा पढ्दाखेरि?
स्याटरडे चाहिँ छुट्टी।
स्कुलमा पढ्दाखेरि चाहिँ अब यस्तो साथीहरूलाई यस्तो हेरिने सेरिने हुन्थ्यो, बोर्डमा हेरिन्थ्यो, त्यस्तो हुन्थ्यो। अब त्यहाँ चाहिँ सबै पावर पोइन्ट प्रेजेन्टेसन मात्र हुन्छ,
ए भनेपछि राम्रै भइरहेको छ।
टेबलमा राखिन्छ, आफै लेखिन्छ।
अनि कविता दी फ्रिडम कतिको मिस भइरहेको छ त बाहिरको?
एकदम मिस भइरहेछ, कहीँ जानु पाएको छैन, एकदम जेलभित्र बसे जस्तो होइन। जेलमा चाहिँ अब फेसिलिटीहरू हुँदैन, हाम्रो घरमा चाहिँ फेसिलिटीहरू हुन्छ, त्यति मात्रै डिफ्रेन्ट।
मलाई त केही भइरहेको छैन,
जेलमै बसे जस्तो के।
है।
म त इभन यो गेटबाट बाहिर पनि निस्केको छैन।
अनि अनुभवलाई
मलाई त केही भएको छैन, आरामले बसेको छ।
उसलाई त रमाइलो भएको छ नि
साथीहरू मिस गर्नु भएको छैन अनुभवले?
नयाँ
साथीहरूलाई भेटिहालिन्छ, कहिलेकाहीँ टिचर्सहरूको कनेक्सन लस्ट भएको बेलामा हामी बोल्छौँ।
ए भनेपछि अनलाइन क्लासमा चाहिँ कुरा हुन्छ।
अनलाइन क्लासमा। त्यही साथीहरू भेट चाहिँ भएको छैन, अरू त सबै अब त्यही त हो नि, कुरा भइहाल्छ।
अनि अनि अनुभवले त कपाल पनि काट्नु भएछ।
हजुर,
अहिले नयाँ गेटअप उसको हो।
नयाँ गेटअप के भन्दा चाहिँ अनुको चाहिँ अनुभवको चाहिँ हुन्छ नि अब सालै पछि भनौँ न गेटअप चेन्ज भइरहेको छ कि। पहिला अलिक छोटो थियो, त्यसपछि अलिकति लङ भयो, त्यसपछि अझै लामो भयो, अहिले फेरि छोटो भयो कपाल। त्यस राम्रो देखेको छ अनुभवलाई। नयाँ कुरा चाहिँ के सिक्नुभयो?
टाइम पाएको छ नि त अहिले एक्सर्साइज गर्ने एकदम। के अरे
नयाँ कुरा के सिक्नुभयो लकडाउनमा चाहिँ दुवैजनाले है?
खानालाई पकाउनु।
नयाँ कुरा के सिक्यौ तिमीले?
मैले गिटारमा गीतहरू सुन्न, I mean गिटारमा गीतहरू बजाउन सिकेँ।
गिटार बजाउन।
भनेपछि अनुभवको चाहिँ
अनुभवले चाहिँ अहिले युट्युबमा हेरेर गिटार प्र्याक्टिस गरिरहेछ, त्यही बजाउँछ, गिटारहरू बजाउँछ। अहिले अब उसको फुल टाइम पाएको छ नि त। अब पहिला स्कुल हुँदाखेरि अब बिहान उठ्यो, स्कुल गयो, स्कुलबाट आयो, फेरि त्यही हुन्थ्यो नि त। अहिले चाहिँ अब टाइम पाएको छ उसले एक्सर्साइज गर्ने, अब म्युजिकहरू सिक्ने, त्यस्तो टाइम पाएको छ जे होस् उसले।
त्यो 2 महिनाभित्रमा उसले गिटारहरू बजाउने त्यही प्र्याक्टिस गरिरहेछ।
भनेपछि अनुभव चाहिँ अब एक्टरबाट सिङ्गर पनि बन्ने विचार छ होइन?
होइन, कहाँ सिङ्गिङ हो, गिटार बजाउने मात्र हो, कहाँ सिङ्गिङ,
ए अनि
त्यो त मेरो बसमा छैन।
त्यही त। अनि कविता दी, यो लकडाउनले गर्दाखेरि कति कामहरू रोकिराखेको सबैको होइन, तपाईँको पनि धेरै कामहरू रोकिराखेको छ। अनि भनौँ न अनुभवकै अब वर्तमानमा गर्ने भनेको त्यो पनि रोकिएको छ।
हजुर।
अनि कतिको त्यसलाई म्यानेज गर्न कतिको गाह्रो भयो?
हो, अब यहाँ नेपालमा मात्रै भएको होइन, पुरै वर्ल्डमै यो सब यो फैलिएको हो बिमार होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब मलाई मात्रै होइन, सबै जनता, सबै विश्वभरि नै यो सबैजना यसको शिकार हुनुभएको छ होइन, सबैजना इफेक्टेड नै हुनुहुन्छ।
हजुर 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 हजुर।
हामी पनि भएको छौँ। अब सुटिङहरू रोकिएको छ, कति फिल्महरू थियो त्यो सबै रोकिएको छ। अनुभवको फिल्म रिलिज नै रोकियो मेन कुरा, अनि वर्तमान गर्ने भनेको थियो त्यो पनि रोकियो, सबै रोकियो। अब
त्यही त। अनि अनुभवको चाहिँ प्रेम गीतको बारेमा अलिकति कुरा गरौँ। अन्त फिल्म चाहिँ अब के गर्ने भन्नुभएको छ उहाँहरूले, केही इन्फर्म त गर्नुभएको छ होला नि?
त्यस्तो अब अहिले सिचुएसनै ठिक छैन, अब त्यो कन्फर्मै भएको छैन, अब कहिले हुन्छ त्यो पछि नै थाहा हुन्छ। अब यो सबै साम्य भएर अब कतिको अब के हुन्छ, रेस्पोन्स के आउँछ यो होइन, अब यो भाइरसको, त्यसपछि मात्रै थाहा हुन्छ।
त्यही त भने।
अहिले त अब केही डिसिजनै भएको छैन। अब घट्छ घट्छ भन्दा भन्दै झन् बढिरहेछ नेपालमा होइन। अब अरू अरू देशमा त अब बढी नै रहेको थियो, नेपालमा त अब जस्तो 1बाट 2, 2बाट 3 हुँदै हुँदै आज अब 500 क्रस भइसक्यो होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि झन् बढिरहेछ। अब के हुन्छ के हुन्छ भन्ने अब त्यो थाहा छैन। अब दसैँसम्म पनि हुनसक्छ। अब दसैँमा अब चैतमा भएन फिल्म रिलिज, अब दसैँतिर गर्ने हो कि भन्ने त्यो सोच थियो, अब त्यो पनि नहुने भयो। अब अहिलेसम्म केही त्यसको झन् बढिरहेछ, कम हुनु त चान्सै छैन क्या, अहिले बढेको बढेछ।
त्यही त, अब सबैभन्दा इम्पोर्टेन्ट त अब हेल्थ हो है सबैको, अब त्यो पहिला हेर्न पर्यो।
त्यसले गर्दाखेरि चाहिँ त्यही त त्यो भयो। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अनुभवको मुभी अब ठिकै छ, अब पछि भइहाल्छ नि खुलेपछि, नर्मल सबै नर्मल भएपछि।
मुभी रिलिज पनि रोक्यो। अब नाइन भन्नु सिक्सको सुटिङ गर्ने भनेको थियो होइन, अब यो भदौदेखि भदौमा यही इयरमा गर्ने भनेको थियो 77मा, त्यो पनि अब त्यो चान्सै छैन, त्यो अब नेक्स्ट इयरलाई सर्यो त्यो पनि।
हजुर हजुर। है।
त्यही हो।
अनि कविता तपाईँलाई के लाग्छ यो अब हुन्छ नि त, यो जति पनि अहिले यो कोरोनाले गर्दाखेरि धेरै धेरै नै एकदम गाह्रै भएर सबैलाई गाह्रो भइरहेको छ, अब मान्छे पनि अब डेड भइरहेको छ मान्छेहरूको त्यसले गर्दाखेरि। अनि यो नर्मल चाहिँ अब चाहिँ नर्मल लाइफ हामीले त्यस्तै पाउँछौँ कि पाउँदैनौँ जस्तो लाग्छ तपाईँलाई?
हो,
त्यो एउटा हुन्छ नि त, मान्छे धेरै घर बसेपछि धेरै सोचिन्छ नि त यस्तो कुराहरू।
होइन, फिङ्गर क्रस गरिरहेको छु, त्यो चाहिँ होस् नर्मल पहिलाको जस्तो चाहिँ भइहालोस् भन्ने चाहिँ त्यो चाहिँ छ होइन। तर अब त्यो टाइम लाग्छ, टाइम लाग्छ त्यो।
हजुर
अब यस्तो विश्वभरि फैलिएको छ, मान्छे कति 3 लाखभन्दा बढी मान्छेहरू मरिसके होइन, सङ्क्रमित कति बढिरहेछ, दिन दिन प्रतिदिन बढिरहेछ।
हजुर हजुर हजुर
इन्डियामा त्यस्तै बढिरहेछ, युएसमा त्यस्तै बढिरहेछ। हामीले अरू देशको तुलनामा हाम्रो देशमा चाहिँ अलिक कम थियो होइन।
हजुर। हाम्रो देशमा चाहिँ अलिक कमै हो। ओके, त्यो अहिले चाहिँ मनिषा कोइरालाजीलाई चाहिँ धेरै ट्रोल बनाइएको छ भारतले होइन। अब हुन्छ नि आफ्नै देशको सपोर्ट गर्दा पनि उहाँलाई एकदम गाली गलौज आइरहेको छ नि त।
हजुर।
अनि त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ फर्स्ट अफ अल त मनिषा कोइरालाजी चाहिँ नेपालको छोरी हो होइन। उहाँ गएर त आफ्नो पेसा त हो नि, उहाँ एक्टिङ गरेर अब आफ्नो परिश्रम बेचेर उहाँले त्यो गर्नुभएको, इन्डियाको छोरी त होइन, नेपालकै छोरी हो।
हजुर हजुर
त्यसकारण उहाँले जे गर्नुभएको छ त्यो चाहिँ एकदम 100% राइट छ।
हजुर हजुर। त्यही त।
सपोर्ट गर्छौँ हामी पनि उहाँलाई।
अनि अनुभव तपाईँले के भन्न चाहनुहुन्छ?
मनिषाजीले चाहिँ नेपाललाई सपोर्ट गर्नुभएको छ and she is absolutely right, she is absolutely right. अब उहाँ यहीँ जन्मिसे, यहीँबाट नै उहाँले भारत इन्डियासम्म उहाँले आफ्नो जर्नी कन्टिन्यू गरिसे and she is from Nepal and she is right that she supported Nepal.
हजुर। त्यही त, अब आफ्नै देशको सपोर्ट गर्दा पनि अब भारतले त्यसरी।
अब आफ्नो देशको सपोर्ट त जसले पनि गर्छ नि त्यो त। अब इन्डियाले पनि उसको देशमा केही भयो भने त इन्डियनहरूले पनि त सपोर्ट गर्छ नि आफ्नो देशको होइन।
हजुर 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 हजुर
अनि अब ऊ नेपाली हो, नेपाली भएपछि एउटा नेपाललाई परेपछि त आफ्नो नेपालको सपोर्टमा त केही त बोल्नुपर्छ नि त। उहाँले बोल्नुभयो, एकदम राम्रो गर्नुभएको छ।
हजुर। त्यही त उहाँको
यस इन्डियन मिडियामा चाहिँ एकदम तहल्का मचिरहेछ।
त्यही त, एउटा ट्विटले त्यति तहल्का मचिरहेको छ उहाँ पनि। अब हामीले
त्यही त, अब यहाँ सब कति कलाकारहरूले बोलिराख्नु भएको छ नि त होइन, यहाँ कति कलाकारहरूले बोलिराख्नु भएको छ हाम्रो यस्तो लिपुलेख हाम्रो फिर्ता चाहियो यो भनेर। अहिलेसम्म अब त्यो इन्डियासम्म पुगेको थिएन नि त त्यो होइन। अब मनिषाजीले बोलिदिनु भयो त्यति ट्विट गरिदिएपछि कति होइन, कति अब न्युजहरूमा हरेक न्युजमा चाहिँ यस्तो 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 भनेर आयो नि त, त्यो पनि प्लस पोइन्ट हो नि त होइन।
हजुर हो नि चाहिँ, हामी सबै मनिषाजीको हामी सपोर्टमा छौँ, सबै कलाकार तपाईँहरू सबै सपोर्टमा हुनुहुन्छ, त्यो के डर मान्नु पर्दैन।
सपोर्टमा एकदम एकदम 100%।
कतिको मुभीहरू हेर्नु भएको छ लकडाउनमा? कतिवटा मुभी सक्नुभयो हेरेर?
म धेरै हेर्छु, म धेरै हेर्छु।
यो ऊ हेर्छ, उसले डाउनलोड गर्छ होइन, अनि उसले चाहिँ मुभी हेरिरहेको हुन्छ, दिनमा एउटा हेरिरहेको हुन्छ।
कस्तो कस्तो मुभीहरू हेर्नुहुन्छ?
इङ्ग्लिस, हिन्दी अनि टिभीमा चाहिँ नेपाली।
टिभीमा चाहिँ नेपाली। यो 2 महिनामा चाहिँ कतिवटा मुभी हेर्न सक्नुभयो?
I have not counted.
Count त गरेको छैन, जे होस् हेर्न चाहिँ हेरिरहेको छ, दिन एक दिन बिराएर कहिले अब कन्टिन्यू चाहिँ हुँदैन, कहिले अब हेरिन्छ, कहिले अब अहिले अब लुडो खेलिन्छ धेरै, तिनजना बसेर खानासाना खाए अब के गर्ने होइन, लुडो खेल टाइम पासको लागि होइन।
ए त्यही त, अब लुडो त अब लकडाउनमा त त्यही भने लुडो त एकदम फेमसै भएको छ। अनि अनुभव, तपाईँले मुभी हेरे जतिमा चाहिँ कुन मुभी राम्रो लाग्यो? फेभरेट हुन्छ नि त एउटा।
मेरो इङ्ग्लिस मुभी एक्सट्र्याक्सन।
नेपाली मुभी लागेन? हिन्दी मुभी? हिन्दी त कुरै नगरौँ एक किसिमको लागि।
हिन्दी त कुरै नगरौँ।
उनीहरूले हाम्रो विरुद्ध गर्छन्, हामीले पनि गरौँ न त, होइन र? त्यही त। अनि भनेपछि कविता दिदीले चाहिँ लकडाउनमा धेरै खानेकुरा पकाउन सिक्नुभयो
धेरै सिकेँ मैले।
है? के के सिक्नुभयो भन्नु त?
मैले स्टोरीमा पनि राखिरहेको हुन्छु के के बनायो भनेर होइन।
मैले देखिरहेको हुन्छु, मैले थुक निलिरहेको हुन्छु, कास मैले पनि त्यहाँ गएर खान पाए हुन्थ्यो त्यो रेसिपीहरू।
बाई the way तिमीले पनि बनाएको थियौ होइन, मलाई तिमीले बनाएको बिरयानी चाहिँ खानु मन छ।
बिरयानी? ओके, बनाइहाल्छु नि बिरयानी त, म तपाईँलाई बनाएर बोलाउँछु, अनुभवलाई, दाईलाई। अनि दाईको हालखबर के छ?
दाईको पनि एकदम फ्यान्टास्टिक भन्नु पर्यो।
दाईलाई कस्तो भइरहेको छ लकडाउनमा घर थुनिँदाखेरि?
बोरिङ प्लस अब फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउनु भएको छ अहिले होइन, होल टाइम 24 घन्टा हामी 3 जना हुन्छौँ अहिले चाहिँ।
ए
पहिला पहिला चाहिँ हिँड्दैन थियो नि त।
हजुर हजुर, त्यो हुन्छ नि त, अब 24 घन्टा अब एउटै फ्यामिली त अब 24 घन्टा सँगै हुन्छ, त्यही पनि अरू बेलामा त अब बच्चा स्कुल गएको हुन्छ, आफू पनि काममा बिजी हुन्छ होइन, अब दाई पनि काममै बिजी हुनुहुन्छ। अनि अहिले चाहिँ 2 महिना हुन्छ नि फेस, अब बुझ्नु हो नि त मैले के भन्न खोजेको, के तपाईँलाई त्यो बोरिङ लाग्छ कि लाग्दैन हुन्छ नि त? दाइ चाहिँ हुनुहुन्छ मार्नु होला नि मलाई।
छैन त्यस्तो बोरिङ त्यस्तो होइन, बोरिङ त्यस्तो छैन, जे होस् रमाइलो भइरहेछ हाम्रो चाहिँ, अरूको चाहिँ थाहा छैन मलाई, हाम्रो चाहिँ रमाइलो भइरहेछ। अनि अब खानाहरू पकाइन्छ, उ गरिन्छ, अब यस्तै हो अब डेली रुटिन भयो।
ए दाइलाई सोध्न पाएँ भने त दाइलाई कस्तो लागिरहेको सधैँ?
दाइले चाहिँ, दाइको चाहिँ अहिले एकदम काम, दाइले पनि काम घरमा के के छ कसो छ भनेर सबै थाहा पाइराख्नु भएको छ क्या अहिले चाहिँ।
हजुर हजुर,
अब जस्तो अब म र अनुभव चाहिँ यो गेटबाट पनि बाहिर निस्केको छैन, घरको गेटबाट होइन। अब किनेर ल्याउने, किनमेल गर्ने, सब्जीहरू किनेर ल्याउने, अनि अब के के सकेको छ घरमा होइन, त्यो सबै किनेर ल्याउने चाहिँ दाइको काम भएको छ अहिले।
ए हजुर,
अहिले आलु प्याजको दाम मलाई भन्दा बढी दाइलाई थाहा छ कि। अहिले अब लकडाउनभरि चाहिँ चिया मैले पकाउनु परेको छैन, चिया बनाएर
अनि कति राम्रो दाइले बनाउनु, सबै दाइले बनाउनुहुन्छ।
चिया बिहान बेलुका चिया चाहिँ उहाँले रुटिनै भएको छ, चिया पकाउने उहाँको काम, खाना बनाउने मेरो काम। अनि जस्तो हेल्पिङ हुन्छ नि, खाना बनाउँदा हेल्प गर्ने हुन्छ नि, जस्तो काटकुट गर्ने यताउति गर्ने, त्यो सबै हेल्प गर्नुहुन्छ।
ए अनि अनुभवको काम के त?
हाम्रो सबैको काम डिभाइड गरेको छौँ कि हामीले होइन। जस्तो दाइले अब पसल जानुहुन्छ, किनेर ल्याउनुहुन्छ, अनि काटकुटमा हेल्प गर्नुहुन्छ, कटिङमा हेल्प गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
अब म चाहिँ जस्तो पकाउने होइन, अनि अनुभवको काम चाहिँ रुमहरू बढार्ने, सफा गर्ने, पुसपास पार्ने होइन, अनि लुगा सुकाएको छ भने लुगा उठाएर ल्याउने, पटाएर अब कहाँ कहाँ आफ्नो आफ्नो ठाउँमा राख्ने, उसको ड्युटी चाहिँ त्यो हो।
हजुर हजुर, भनेपछि एकदम राम्रो काम गर्नुभएछ अनुभवले, हाम्रो दाइले पनि।
तिनजना छ, तिनजनाको काम डिभाइड छ क्या।
त्यस तपाईँलाई चाहिँ एकदम सुख भएको छ अहिले
सुख भएको छ।
है। जस्तो कि दिदी अब के अरे यो लकडाउनमा कति अब फिल्महरू कति रोकिरहेको छ नि त, जस्तै हाम्रो अनुभव पनि फिल्म रोकिरहेको छ होइन, जस्तो प्रेम गीत 3 भनौँ, अनि त्यसको बारेमा चाहिँ उहाँहरूले के खबर गर्नुभएको छ तपाईँहरूलाई?
अब अहिलेसम्म त त्यस्तो कुरै भएको छैन हाम्रो। अब यो अब सिचुएसनै यस्तो छ, त्यो कुरा गर्ने मौका पनि पाएको छैन क्या अहिले।
हजुर हजुर।
अब त्यो अब जहिलेसम्म यो ऊ हुँदैन, ठिक हुँदैन, तहिलेसम्म अब अनिश्चित काल भनौँ न, बन्द छ त्यो सब।
त्यही त, अब अनुभवको नाइ नभन्नु ल के अरे।
होइन, खुलिसकेपछि पनि अब कस्तो हुन्छ, खुलिसकेपछि होइन, अब यो लकडाउन खुलिसकेपछि कस्तो सिचुएसन हुन्छ, त्यो सिचुएसन हेरेर डिसाइड गर्ने हो नि त सबै कुराहरू।
त्यही त, तर तुरुन्तै एक वर्ष त लाग्छ होला यो सबै नर्मल हुनलाई।
नेक्स्ट इयरै हुन्छ होला अब यो। लाग्छ। सुटिङ नै अब नेक्स्ट इयर होला होइन, अनि सुटिङ भएको अब कति 5-6 महिनापछि मात्रै रिलिज भन्ने कुरा, अब नेक्स्ट इयरै भनौँ न।
हजुर।
अब 77 साल भनेको एकदम नराम्रो रहेछ, 2020 र हाम्रो नेपालीको 2077 एकदम ब्याड लक रहेछ हाम्रो लागि,
त्यही त। अनि
हो विश्वकै लागि होइन।
हजुर, अनि अनुभव सेटिनासँग
अनि यो क्यालेन्डरबाट छ नि यो 2020 र 2077 डिलिट गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि कहिले काहीँ।
भने है, मलाई पनि त्यस्तै लाग्छ। अनि अनुभव सेटिनासँग कुरा भएको छ कि छैन हजुरको?
अस्ति एकचोटि भएको थियो।
अस्ति कुरा भएको थियो,
के भन्नुहुन्छ त उहाँहरूले?
उहाँहरू पनि त्यही टेन्सनमा। अब उसको त एसई दिने थियो नि त सेड्रिनाको त, अब उसको त्यो पनि रोक्यो।
हजुर हजुर हजुर
अहिले यहाँ आएर बसेर इन्डियामा त झन् कति फैलिएको छ होइन, झन् डेन्जर हो नि त त्यहाँ जान त।
हजुर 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 हजुर।
अब एसई पनि अब पोस्टपोन भयो होला, अब मेबी नेक्स्ट इयरै हुन्छ होला त्यो पनि।
मैले पनि कुरा गरेको थिएँ, उहाँले त्यही भन्नुभएको थियो। अनि जस्तो कि अब 9 नभन्नुलाई 6मा पनि दुईजनाकै अब जोडी हामीले फेरि देख्न पाउँछौँ है। कतिको खुसी हुनुभएको छ त पुरानै साथीसँग फेरि मुभी गर्न पाउँदाखेरि?
हो,
अनुभव
खुसी हुन्छ,
खुसी हुन्छ कि खुसी हुन्छु?
खुसी हुन्छ कि खुसी हुन्छु?
खुसी हुन्छु, खुसी हुन्छौँ भन्न खोजेको, खुसी हुन्छु र हुन्छौँ दुवैजना। पहिला पनि काम गरिसकेको हो, सो will be happy.
हजुर, त्यही त।
Trisha, तिमीले नोटिस गर्यौ अनुभवको भोइस चेन्ज भएको नोटिस गर्यौ?
कपाल कपाल बोली पनि अलि बोल्ड, अलि ठुलो भइरहेको छ।
भोइस
अघि चाहिँ मैले नोटिस नगरेको, अहिले चाहिँ अलि ठुल्ठुलो भएको छ बोली
अस्ति प्रियङ्काले नोटिस भन्यो अनुभवको स्वरै चेन्ज भएको छ। फोन रिसिभ गर्यो भने चिन्दैन क्या अनुभवको भनेर।
है। जस्तो कि अब अडियन्सहरूले पनि भन्नुहुन्छ नि त अनुभव अब ठुलो भइसक्यो भनेर कि। ए जे होस्, अब हाम्रो अब आउँदो जल्दो बल्दो स्टार,
हो,
हजुर,
जल्दो बल्दो के सुपरस्टार हुने नि त।
आउँदो जल्दो बल्दो
के त?
अब स्टार भनेको के, अब त किड भयो नि त, बच्चा होइन नि त, अब त ठुलो भइसक्यो अनुभव होइन।
हुने होइन, बच्चै हो।
होइन बच्चा होइन, कसले बच्चा भन्छ होइन, बच्चाहरू कि 2 वर्ष।
होइन। एजले चाहिँ बच्चा हो होइन, उसको हाइट र त्यसको उसको सबै अब सबै डेभलप भइरहेछ नि त अहिले फास्ट फास्ट एकदम होइन। अरू अरू बच्चाको भन्दा उसको एकदम फास्ट भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ ऊ अलिक
यो चाहिँ राजै भयो दिदी, के खुवाउनु भयो अनुभवलाई भन्नु त ल?
खोइ केही खुवाएको छैन, त्यस्तै हो।
के खुवाउनु के खुवाउनु?
अब नर्मली घरमा के के खान्छन् अरू अरूले जस्तो खान्छन् हामी पनि त्यस्तै खाने हो, त्यस्तो स्पेसल यो त्यो भन्ने छैन। त्यही पनि खोइ सबै एकदम फास्ट फास्ट भइरहेछ।
त्यही त, 2018मा मैले इन्टरभ्यू लिएको थिएँ होइन सेटिना र अनुभवको। कस्तो अहिले हेर्दाखेरि र त्यतिखेर हेर्दाखेरि यो एक वर्ष अगाडि हेर्दा के अरे हामीले भेट्दा पनि अनुभव सानै थियो कि, अहिले त
हो त,
जस्तो मैले कलेक्ट गरेर चाहिँ हजुर
अहिले हेर न म भन्दा होइन, म भन्दा अग्लो भएको छ क्या अहिले।
तपाईँको हो के अनुभव बढ्नुको कारण तपाईँको, किनकि तपाईँले धेरै अनुभवलाई केयर गर्नुहुन्छ, धेरै अब हुन्छ नि त भिटामिनहरू खुवाउनुहुन्छ, खानाहरू राम्रो खुवाउनुहुन्छ होला।
भिटामिन खुवाएको छैन, त्यस्तो भिटामिन खुवाएको छैन मैले, बढ्ने भिटामिन चाहिँ खुवाएको छुइनँ।
कसरी अनुभव यत्रो अग्लो भनेपछि कोही
म
भिटामिन खान्छ।
फ्यामिलीमा
हिजो आफ्नो इन्टरभ्यू हेर्दा छक्क परेँ,
है कस्तो लाग्यो तपाईँलाई?
रमाइलो छको मेरो सोकोहरूको हेरेँ, आफै छक्क परेँ।
पहिला पुरानो पुरानो इन्टरभ्यू हेरेर क्या म यत्रो थिएँ ममा भन्दै उसले भनिरहेको थियो।
भने एक्ज्याक्टली मैले पनि हिजो होइन, मैले नि हिजै हेरेको अनुभवको, अनि मैले साथीहरूलाई देखाएको थिएँ कि, एलीलाई देखाएको थिएँ मैले, हेर न अनुभव कति सानो थियो, अहिले कत्रो भइसक्यो भनेर, कति सानो चल्ने होइन, कस्तो के चुलबुले।
होइन, उसको एजको जस्तो ऊ अहिले 12 वर्ष, अब 13मा अब उसको छिटै अब 13 वर्ष लाग्छ होइन।
13 वर्ष।
अब एज त उसको 12 वर्ष मात्रै हो नि त, हाइट मात्रै बढेको हो नि त होइन। अरू अरू बच्चाहरू हेर्छु होइन, अरू अरू उसको साथीहरू पनि सबै सानो सानो छन् क्या कतिजना। अनि मै छक्क पर्छु कि
त्यस्तो हुन्छ नि त फ्यामिलीमा कोही अब ठुलो भएर पनि अब कोही हुनुहुन्छ होला, हजुर पनि अग्लो हुनुहुन्छ।
यस्तो होला
हजुर।
उसको मामाहरू अग्लो अग्लो हुनुहुन्छ होइन, त्यो भएर चाहिँ मामाले गोता गएको होला कि
त्यही भएर जस्तो लाग्यो। अनि
मामा घरतिर गएको क्या।
जस्तै कि कविताजी तपाईँले चाहिँ कस्तो खालको अनुभव चाहिँ कस्तो खालको स्टार होस् चाहनुहुन्छ भन्नाले ठुलो भएर कस्तो खालको मुभी गरोस् भन्ने हुन्छ तपाईँलाई?
मुभी त अब कस्तो गर्ने मुभी राम्रो, सबै दर्शकहरूले माया गर्ने खालको क्यारेक्टरहरू त्यस्तोहरू गर्न पाओस् होइन।
यही लभ स्टोरी।
अब अरू कुरा भन्दा पनि एक्टिङ राम्रो गरोस् त्यो चाहन्छु म चाहिँ होइन।
हजुर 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 हजुर। त्यो त एक्टिङ त हाम्रो बाबुको
हिरो भन्दा पनि एउटा आर्टिस्ट क्या, एउटा कलाकार,
हिरो भन्दा नै एउटा कलाकार हुनु नै ठुलो कुरा हो। त्यही त अब बाबु त अब
सबै सबै कुरामा एकदम पर्फेक्ट। जस्तो अब कमेडी पनि गर्न सकोस्, एक्सन पनि गर्न सकोस् होइन, लभ स्टोरी पनि गर्न सकोस्, अनि फ्यामिली ड्रामाहरू त्यस्तोहरू सबै थोक मिक्सअप भएको पनि गर्न सकोस्, त्यस्तो चाहन्छु म चाहिँ। एउटै मात्रै यो एक्सन मात्रै होइन, कमेडी मात्रै, रोमान्टिक मात्रै नगरोस्, सबै एउटा एउटा फुल प्याकेजको एउटा आर्टिस्ट होस् भन्ने चाहन्छु म चाहिँ।
ए हजुर हजुर। अनुभव अनि हजुरलाई
हजुर, मलाई पनि मम्मा जस्तै नै हो,
चाहिँ कसो? ए कपी पेस्ट।
Copy paste.
त्यही त अब ठुलो
एक्सन पनि अनि कमेडी पनि, फ्यामिली ड्रामा अल्सो, सबै कुरा गर्ने।
अनि ठुलो भएर चाहिँ हुन्छ नि त, अब अहिले त अब भाइ ठुलो भए पनि बच्चै हुनुहुन्छ होइन, ठुलो भइसकेपछि जस्तो अब सेटिनासँग ठुलो भएपछि मुभी खेल्ने कि नखेल्ने? जब
खेले।
होइन, अब त्यतिखे अब सेन्टिनाले कन्टिन्यू गर्छ गर्दैन त्यो थाहा छैन नि त हामीलाई। जस्तो उसले चाहिँ अब उसको अब उ नै भयो, एम नै भइसक्यो होइन, एउटा एउटा हिरो बन्छु भन्ने होइन। अब सेड्रिनाको त हामीलाई थाहा छैन नि त, उसले अब के बन्छ फ्युचरमा गएर होइन।
हजुर हजुर हजुर।
अब ऊ हिरोइन भइराख्यो, अब यो एक्टिङ फिल्डलाई उसले एउटा बनायो भने चाहिँ होइन, प्रोफेसन बनाएर ऊ आयो भने त उसँग खेल्ने कुरै नखेल्ने त कुरै छैन नि, खेलिहाल्छ नि।
त्यही त, त्यही पनि दुईजनाको जोडी सुपर हिट छ।
सुपर हिट छ हो। अहिले टिकटकमा पनि सबैजनाले सोध्छन् क्या, कति टिकटक बनाउँदाखेरि पहिला उसको उनीहरू दुईजनाको टिकटक बनाएको थियो, कति लाइक्सहरू आएको छ नि त।
त्यही त।
अनि उनीहरूको जो त्यसमा कमेन्ट्सहरू हेर्छु क्या म होइन, अनि सेड्रिना र अनुभवको जोडी कहिले आउँछ फेरि भनेर। अब 9 नभएर 5 आएको त अहिले 2 इयर्स भयो होइन, 2 वर्ष भइसक्यो अलरेडी होइन, अब आएको छैन नि त त्यसपछि। अनि यो जोडीलाई कहिले देख्न पाइन्छ भन्ने त्यस्तो कमेन्ट्सहरू आउँछ होइन, त्यो हेर्छु।
या मलाई पनि म्यासेजहरू आउँछ अनुभवको। अनि यस्तो अनुभव र सेटिनाले गर्दाखेरि चाहिँ मेरो इन्स्टामा मेरो के अरे टिकटकमा होइन सबै बच्चा नै फ्यान छन् के, बच्चा नै होइन। अनि मैले चाहिँ अस्ति चाहिँ मेरो फलोवर्समा गएर हेरेको होइन, मलाई कतिले को कोले अब कति कति एजकोले मलाई फलो गर्नुभएको छ भनेर हेर्दाखेरि चाहिँ सबै बच्चा बेबीहरू के अनुभवहरूको एजहरू हुन्छ नि।
त्यो पनि राम्रो हो नि त अनि। त्यो राम्रो हो नि त। अनि पछि गएर उनीहरू ठुलो भएपछि त त्यो हुँदै गयो नि त होइन।
अँ त्यही त। अनि मैले हेरेको सबै मेरो बच्चा नै सबै फ्यान्स हुनुहुन्छ बच्चा। अनि सबैले सोध्नुहुन्छ अनुभवसँग कुरा गर्न मिल्छ कि मिल्दैन होइन, कति म्यासेजहरू आउँछ क्या अनुभवको लागि। अनि मैले भनिदिन्छु अब
होइन, अहिले मलाई पनि फेसबुकमा आउँछ क्या, उसको मेसेन्जरमा कतिजनाले मेसेज गर्नुहुन्छ अनुभवसँग कुरा गर्न। उसलाई फेरि अब चिनेको छैन होइन, अब कहिले नबोलेको मान्छेसँग चाहिँ अलिकति अड मान्छ ऊ बोल्नलाई। अनि अनुभव यस्तो यस्तो भनेर म भनिदिन्छु
यहाँ इन्स्टामा नि आउँछ अनुभवको फ्यान्स चाहिँ धेरै हुनुहुन्छ है, कतिले मेसेज गर्नुहुन्छ क्या मलाई।
कमेन्ट्समा।
अनि चाहिँ अनुभवले गर्दाखेरि चाहिँ मेरो पनि बेबी फ्यान्सहरू हुनुहुन्छ धेरै है। अनि कविता दिदी, जस्तो यो लकडाउनमा होइन कति मान्छेहरूलाई दुःख भइरहेको छ नि त, सरकारले अब खोल्ने पनि कुरा गर्नुभएको छ, धेरै मान्छेहरू कोरोनाले भन्दा पनि मान्छे भोकै मरे भनेर होइन।
भोकै मर्यो हो।
अब यसमा चाहिँ तपाईँलाई के लाग्छ, अब खोलेको राम्रो हो कि नखोलेको राम्रो हो कि?
खोल्नुभन्दा पनि पहिला आफ्नो हेल्थलाई नै हेर्नु छ मेन कुरा चाहिँ होइन। अब यस्तो बढिरहेछ, अब त्यो त जनताहरूले पनि सोच्नु पर्यो नि त होइन।
हजुर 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 हजुर
अब कोरोना यस्तो फैलिरहेछ भरे सबैजना झन् खोल्यो भने त अहिले नखोल्दा लकडाउन यस्तो एकदम स्ट्रिक्ट गर्दाखेरि त अहिले यस्तो बढिरहेछ भने झन् खोल्यो भने त कस्तो हुन्छ त होइन।
हजुर हजुर
खोल्यो भने त मान्छेहरू जता पनि हिँड्छन्, अब त्यो उनी हुँदैन नि, त्यो फैलिने डर हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ खोल्नुभन्दा पनि पहिला यो रोगको नै उपचार गरेर अनि त्यसपछि यो रोग राम्रोसँग क्लियर भएपछि मात्रै खोल्दा राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो आफ्नो विचार हो होइन।
हजुर हजुर हजुर
अब स्ट्रिक्ट गरेर यति फैलिरहेछ, 500 क्रस भइसक्यो भने अब खोल्यो भने झन् कति बढ्ने होला त सङ्क्रमितहरू।
त्यही त। अनि जस्तो तपाईँहरूले चाहिँ राहतहरू कतै सहयोग गर्नुभएको छ कि छैन?
गरेको छौँ हामीले, अब यस्तो मिडियाहरूमा चाहिँ दिएको छैनौँ, हामीले गरिरहेछौँ। अब फोन आउँछ, दाइलाई फोन आउँछ होइन, दाइ यसो भयो भनेर हामीले बोलाएर उनीहरूलाई चाहिँ घरमै बोलाएर, घरमा भन्दा पनि पसलमा बोलाउने, अनि पसलबाट उनीहरूलाई के के चाहिन्छ सबै किनेर दिने, त्यो गरेर चाहिँ हामीले त्यो मिडियामा गरेर त्यो मन पर्दैन क्या।
हजुर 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 त्यही त। अब कतिले
अब जस्तो अब मलाई चाहिँ अब आफ्नो पर्सनली गरेको कुराहरू त्यो मिडियामा ल्याएर त्यो के वाइ वाइ कमाउनु छैन होइन। अब आफूले गरेको छु र आफूलाई थाहा छ, त्यो भएर चाहिँ म अब मिडियाहरूमा त्यस्तोमा चाहिँ भनेको छैन हामीले गरेको छ यो गरेछ भनेर।
हजुर हजुर हजुर
अब दाइलाई फोन गर्नुहुन्छ जो अब हाम्रो अरूभन्दा पनि हाम्रो टेक्निसियनहरू, दाइ त अब टेक्निसियनपट्टि भन्नुभयो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई फोन आउँछ।
हजुर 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 एकदम राम्रो, एकदम राम्रो काम हो।
अनि फोन आएपछि ल ठिक छ ठिक छ आउनु भन्नु, यहाँ आएर बोलाएर अनि उनीहरूलाई के के चाहिएको छ, चामल दाल चामल अहिले चाहिएको त त्यही त हो नि, दाल चामल नुन तेल होइन।
अनि अहिले चाहिँ अब
अरूभन्दा पनि दिनदिनै अब मजदुरी गरेर बस खानेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिले सिचुएसन होइन।
त्यही त। अनि अब जस्तो अब खबर पनि आइरहेको छ।
अब काम गर्न पाउनु भएको छैन, अब स्टक पैसाहरू हुँदैन नि त त्यस्तो। अब दिनकै दिन दिनभरि कमायो बेलुका ल्यायो खायो, त्यो हुनेहरूलाई चाहिँ एकदम गाह्रो छ नि त अहिले होइन।
हजुर हजुर हजुर।
उहाँहरूलाई हामीलाई नै गाह्रो हुने बेला भइसक्यो, उहाँहरूलाई कति गाह्रो भएको होला भन्ने त्यो सम्झिँदाखेरि पनि अचम्म लाग्छ कि। अब म खाँदाखेरि पनि कहिले सम्झिन्छु कि म यसो के के बनाएर खाँदाखेरि पनि हामीले यसरी खाइरहेको छौँ, कति मान्छेले खानु नपाउला के भन्ने मनमा हुँदो रहेछ क्या त्यो।
अनि जे अब छिटै हाम्रो यो चाहिँ सबैले चाहिँ नर्मल लाइफ बाँच्न पाऊँ छिटै।
हो।
ओके, त्यो अब अन्त्य अन्त्य आइसकेको छ है, अन्त्य अन्त्य आइसक्यो, अन्त्य आइसक्यो। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूको लागि, अनुभवको फ्यान्सको लागि?
पहिला त सबैजनालाई हाम्रो दुवैजनाको तर्फबाट नमस्ते।
नमस्ते।
अनि त्यसपछि अर्को कुरा भने चाहिँ कोभिड-19 धेरै फैलिसकेको छ, नेपालमा नै धेरै फैलिसकेको छ, अनि फैलिसकेको छ। सो हजुर घरमै बस्नु होला, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होला, पार्टिजहरू आफ्नो साथीहरूसँग, कोही पर बस्ने साथीहरूसँग, उहाँहरूसँग पार्टी अर्गनाइज नगर्नु होला, घरमै बस्नु होला।
पार्टी चाहिँ कसले अर्गनाइज गर्यो?
होइन, अस्ति भर्खर भएको थियो।
सबैजनालाई भन्न चाहन्छौँ हामी दुवैजना भन्न चाहन्छौँ, घरमा बस्नुहोस्, सेफ रहनुहोस् होइन, ननिस्किनुहोस् बाहिर,
अनावश्यक मलाई थाहा छैन।
अनावश्यक तरिकाले चाहिँ बाहिर ननिस्किनुहोस्। घुम्नलाई एकदम यस्तो छ नि त अहिले के छ भने दिनभरि चाहिँ घरमा बस्ने अनि इभिनिङ वाक जस्तो सबै 5 बजेपछि चाहिँ बाहिर निस्किने
हजुर हजुर, त्यही
आउटडोर गेम्सहरू।
चलन छ होइन।
भने।
अनि त्यो चाहिँ नगर्नुहोस् प्लिज। अहिले यस्तो बढिरहेछ, टोल टोलमा आइसकेको छ, यहाँ नजिकै आइसकेको छ। हामी बानेश्वर बस्छौँ, यहीँ मैतीदेवी आइसकेको छ। बानेश्वर आउनु ठुलो कुरा होइन। त्यो भएर चाहिँ सबैजना एकदम सतर्क हुनुहोस्। यो रोग भनेको एकदम डेन्जर रहेछ होइन। अब मान्छे मान्छे कनेक्ट ऊ भयो भने सर्ने रहेछ, त्यही भएर चाहिँ एकदम डिस्टेन्स राख्नुहोस्, 1 मिटरको डिस्टेन्स राख्नुहोस्, सेफ रहनुहोस्, त्यही भन्न चाहन्छु।
Stay home, stay safe.
Stay home stay safe, त्यही हो।
त्यही तपाईँहरू पनि राम्रोसँग बस्नुहोस् है, बाहिर ननिस्किनु तपाईँहरू पनि।
अनि thank you so much for watching us, watching our interview.
Okay, तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, स्टे सेफ अनि स्टे होम तपाईँहरूलाई पनि।